माला कस्तो व्यक्ति हुन्, दुई नम्बरी धन्दा दुई नम्बरी काम गर्ने व्यक्ति हुन् भनेर भन्नुभएको। तपाईँ आफै साथ दिनको लागि, न्याय दिनको लागि तपाईँ गर्दै हिँड्नुहुन्छ, न्यायको लागि आह्वान गर्नुहुन्छ, अन्तिममा आएर तपाईँले यसरी नराम्रो जोबाट पैसा खान नपाउनु भएको पुण्य सर,
मालाको हो भन्छ। हेर्नुहोस् के हो यो यथार्थ बुझौँ। आफू पनि त्यस्तै भन्छन् र उनको
1500, 2000, 2500, 3000 मान्छे हेरी हेरिन त्यस्तो लिने भन्ने कुराकानी चाहिँ मैले बिचमा भर्खर भर्खर म सुन्दैछु कि
अहिले पनि
उहाँ झगास छ
कोबाट
उसैको मान्छेले चाहिँ उसैको साथीहरूले होइन त्यसरी सुनायो।
उनको। र सङ्कटकालमा सेनाले प्रयोग गरेको भनेर बक्कैदा हेम खत्रीले भनेको छ। हामीलाई झसङ्ग त त्यहाँ पारे के सुराकी रूपमा।
मान्छे चाहिँ एकदमै खतरा मान्छे हो भन्ने कुरा चाहिँ सबैतिर थाहा भयो। यसको के अरे यो मै दिदी म एकचोटि पुलिसले नाङ्गे झार गरेर पनि कुटेका रहेछन् बेस गरेर।
मालालाई
हजुर मालालाई होइन धेरै सालभित्र
सुन्नु न, हो,
984156।
त्यस्तो नराम्रो भएको छैन हामीलाई होइन।
दिदीलाई म मार्छु तिमीहरूले इन्टरभ्यू दियौ भने भनेर भनेको छ अरे दिदी र उसलाई।
के अरे तिनीहरूले कुनैसँग
हिजो एउटा उसमा भनेको छ, त्यो एउटा केटा आएर चाहिँ पहिला ट्याब्लेट खाने ट्यापे,
दिदीलाई मार्नु भएको बुद्धि
मिडियासँग इन्टरभ्यू
त्यसको इन्टरभ्यूमा मैले यिनीहरूलाई भनेको छु यो माला र उसलाई मेरो निर्देशन
छ्या, कस्तो नेटवर्क भएको यार यो।
मैले त हो पनि भने नै होइन पनि भने नै, मैले
बिना इन्टरभ्यू नदिनु भनेर उहाँलाई त्यसो भनेको रहेछ।
जे हो त्यही बोल्नु तपाईँ,
कुनै केही कुरा पनि मैले गरेको छैन।
उहाँले चाहिँ पुण्य गौतम दाईले यति गर्नुभयो, उहाँलाई धन्यवाद दिनुपर्छ भन्दा झन्डै उ गरे रहेछ।
जे हो त्यही बोल्नु। तपाईँलाई मार्छ त्यत्तिकै, त्यत्तिकै मार्छ तपाईँलाई
हजुर है तरिका तिनीहरूबाट म डराउने मेरो के छ र, तिनीहरू म किन डराउँछु होइन।
तपाईँले मलाई भन्नुभएका केही शब्दहरू म यहाँ सुनाउन अपाच्य छु। त्यस्ता शब्दहरू तपाईँले मलाई पनि भन्नुभएको थियो। मैले यस्ता कुराहरू, नराम्रा कुराहरू तपाईँले कहाँबाट सुन्नुभयो, यस्ता कुराहरू गर्नु हुँदैन पुण्य सर, तपाईँ भनेको राम्रो मान्छे हो भन्दा पनि तपाईँले मसँग भन्नुभएका कुराहरू त्यो पनि रेकर्ड हुन सक्छन्। म त्यो रेकर्ड पनि सार्वजनिक गर्नेछु।
मिडिया भन्ने बित्तिकै अहिले उसले भेट्दैन हेमले। छुट्टै रूपमा मित्रताको हिसाबले जानुपर्छ र पगार्नुपर्छ कि पगार्नु पऱ्यो नि त। र यो नयाँ पत्रिकाको साथी टेकराज थामीलाई सम्पर्क गरेर उहाँले यसको केस स्टडी गर्नुभयो होइन। मैले दिएको चाहिँ कसैलाई नभन्नु होला, काहीँ पनि पुण्य गौतमले दिए नभन्नु, स्रोत लुकाउनु होला। यो मालाको पहिलाको श्रीमानलाई उहाँले भेटिसक्नुभयो, डराएर आतङ्कित छ, मार्छ म मर्छु,
भनेर त्यस्तो हुनु डरले।
कातर मसँग भेट्दा त आतङ्कित भयो। त्यसलाई अर्कै तरिकाले लिनुपर्छ, एकदम नयाँ तरिकाले लिनुपर्छ सर, मैले प्रयत्न गरिरहेको छु भन्दैछ कि उसले। तर त्यो यहीँ छ, बानेश्वर एरियाभित्र छ, तरकारी व्यापार गर्छ फुटपाथमा।
फोटो भयो चिन्नु। फोटो छ
फोटो कहाँ पाउनु नि।
म त खोज्दै हिँड्थेँ फोटो भए नि यसो।
नभए त।
नराम्रो कुनै दिन पनि भनेको छैन। आज यो भन्न बाध्य भएको छु, तपाईँको खल्तीको मिडियाकर्मी हामी होइनौँ। यति कुरो ढुक्क हुनुहोस्। यसको खण्डन तपाईँसँग म सँगै बसेर गर्न तयार छु। तपाईँ सामाजिक अभियन्ता, तपाईँ सामाजिक गर्नुभएको छ, तपाईँले धेरै दुखीहरूको लागि साथ दिनुभएको छ, धेरै न्याय नपाएकोहरूको लागि बोल्नु भएको छ। तर तपाईँ त पैसा पाउन्जेल बोल्नु हुँदो रहेछ नि, कति डलरको आशमा बोल्नु भएको छ। हामीलाई थाहा छ तपाईँ खाली खुट्टा पनि हिँड्नु भएको छ, हामीले देखेका छौँ। तर यही हो बोल्ने, पहिला गरिबको लागि न्याय दिन्छु भन्ने, पछि उनीहरूकै विरुद्ध उनीहरूको कसरी प्रमाण के भेटिन्छ, कसरी सक्ने, यही हो तपाईँको। तपाईँलाई त युट्युबमा अनुहार देखाउनु रहेछ। दर्शकबिन नमस्कार, म सन्तोष राज सापकोटा। आज यहाँहरूमाझ एउटा एक्सक्लुसिभ अडियो लिएर आएको छु। फ्रेममा सुरुवातमै भन्न चाहन्छु, यहाँ गाली र तालीको वर्षा नगरिदिनु होला प्लिज। कोही कसैलाई पनि गाली नगरिदिनु होला। जुन अडियो तपाईँहरूले सुन्नुहुन्छ, आज पुण्य गौतम सरको एउटा सानो भिडियो लिएर आएको छु। वास्तवमा पुण्य गौतम सर मेरो लागि साह्रै राम्रो मान्छे हुनुहुन्छ। पुण्य सरलाई म कुनै पनि ढङ्गबाट म नराम्रो भन्न चाहँदै चाहन्न। उहाँले सामाजिक क्षेत्रमा हामीलाई थाहा छ, उहाँ हामीसँगै हुँदा पनि कति धेरै सामाजिक सेवाका कामहरू गर्नुभएको छ। हामीले उहाँका धेरै भिडियो खिचेका छौँ। तर हामी मिडियाकर्मीहरू, पत्रकार यहाँहरूले हामीलाई भन्नुहुन्थ्यो, तर केही मित्रहरूले पत्रकार भन्नुहुन्थ्यो। वास्तविक हामी पत्रकार रहेछौँ मित्रहरू, दर्शक महानुभावहरू। पत्रकार भनेको आफ्नो वास्तविक के हो, समाजमा के हो, वास्तविक देखाउने नै हामी पत्रकार हो। तर म थोरै तपाईँहरूलाई युट्युबको विषयमा केही कुराहरू बताउँछु। आजको एक्सक्लुसिभ भिडियोको विषयमा एकैछिनमा जोड्नेछु। म 2 मिनट मात्र मेरो कुरा सुनिदिनु होला, किनकि यहाँ खुट्टा तान्ने प्रवृत्ति धेरै छ। आज हेमा र मालाको विषयमा यहाँहरूमाझ एउटा एक्सक्लुसिभ अडियो आएको छ। त्यो अडियो म बाहिर लिएर आउँदैछु, जुन उहाँलाई सधैँभरि उहाँहरूको लागि दाई बनेर साथ दिनुभएको पुण्य गौतमले बोल्नु भएका अडियोहरू छ। उहाँले हेमा र मालालाई विभिन्न अपशब्द, विभिन्न भनौँ न नराम्रा, यिनीहरू नराम्रा कुकृति गर्ने महिलाहरू हुन् भनेर केही समय अगाडि यो अडियो मैले सार्वजनिक गर्नु आवश्यक पनि थिएन। तर जुन केही दिन अगाडि हिजो मात्रै हेमा श्रेष्ठको एउटा नरनाथ गौतमलाई गाली गरिएको अडियो यहाँहरू माझ आइसकेपछि यो प्लानिङगत यो अडियो मैले उहाँहरूले पहिल्यै प्लानिङ बनाउनु भएको रहेछ। प्लानिङ बनाएर यसरी फसाउने, यो डिजाइनले गर्ने, यो मिडियाहरू एकापट्टि साथमा छन्, यो मिडियाहरू पछि लिएका छन्, अब सकाउनु पर्छ तिनीहरूलाई, यो नराम्रो करतुत छ, फलानालाई कहाँबाट सकाउने, फलानालाई कसरी गर्ने भन्ने विषयमा यहाँ आएको छ। किन यसरी युट्युबहरू किन यसरी एक अर्काबिच खनिए भन्ने कुरा म थोरै जानकारी गराउँछु। केही समय अगाडि मात्र हेमा श्रेष्ठले आफूलाई आएको सहयोग अन्य मिडियाका साथीहरूले खाइदिए भन्ने आशंकामा उहाँले केही मिडियाका साथीहरूलाई मेरो आएको सहयोग तपाईँहरूलाई आछ अरे भन्ने कुरा गर्नुभयो। त्यसपछि उहाँहरू हामीले त पैसा खाएका छैनौँ भनेर सार्वजनिक स्थलमै हेमा दिदीमाथि त्यो अडियो त्यो हामीले पैसा खायो भने कसले भन्यो भन्दै एकाथरी साथीहरू त्यहाँ पुग्नुभयो। त्यसपछि हेमा दिदीको भिडियो खिच्न नपाएपछि उहाँहरू त्यो दिनदेखि विपरीत हुनुभयो। र अर्को जुन दिन प्रहरीले लाठीचार्ज हेमा श्रेष्ठलाई जुन दिन प्रहरीले लाठीचार्ज गर्यो, त्यसपछि जुन मिडियाका विपरीत अथवा उहाँहरूले भिडियो खिच्दिनँ भनेर जति पनि मिडियाका साथीहरू लाग्नु भएको थियो, उहाँहरू हात धोएर अब हेमाको जति हेमाले भिडियो खिच्न अथवा आफूले बोलेकाहरू खिच भनेर जति मिडियाका साथीहरू आउनुभएको थियो, उहाँहरूले जति साथीहरू चाहिँ समर्थनमा भनौँ हेमा श्रेष्ठको लागि जति साथीहरूले समर्थनमा हेमाले पिटाइ खाइन् भनेर भिडियो खिच्न जानुभयो, उहाँहरूले हेमाको भिडियो हाल्नुभयो। त्यसपछि अन्य साथीहरू जब हेमाको भिडियो खिच्न पाएनन्, त्यसपछि हेमाले गाँजा खाएको, चुरोट खाएको भन्दै टाउको जोडिएका फोटोहरू सामाजिक सञ्जालमा फैलाएर साथीहरूले कुनै व्यक्तिहरूलाई अतिरञ्जित तरिकाले फसाउन लाग्नु भएको छ। वास्तविक अडियो म यहाँहरूमाझ आज प्रस्तुत गर्दैछु। धेरै बोल्नुभन्दा अडियो प्रस्तुत गर्नु नै राम्रो हुनेछ। दर्शकबिन, तपाईँले मलाई गाली गर्नुहुन्छ, मलाई पक्कै पनि थाहा छ, जति गाली गर्नुहुन्छ पुण्य गौतमको यो अडियो हेरेर पुण्य गौतमलाई र यहाँ हेमा श्रेष्ठलाई गाली गरिएको छ, माला शाहलाई गाली गरिएको छ, तपाईँहरूले उहाँहरूलाई गाली नगरिदिनु होला कृपया। जति गाली खानु छ, पत्रकार पनि मै हुँ, युट्युबर पनि मै हुँ, तपाईँहरूले भन्नुभएको परिचय म आफै यहाँहरूलाई को परिचय स्वीकार्न चाहन्छु र यो अडियो म प्रसारण गर्न चाहन्छु। जुन अडियोमा के भनिएको छ प्रष्ट बुझिदिनु होला। यहाँ विभिन्न रणनीतिहरू बुनिएको छ। जुन अडियो आउनुभन्दा अगाडि, त्योभन्दा अगाडिको अडियो हो यो चाहिँ, रणनीति बुनिएका अडियोहरू, जुन माला शाहलाई नराम्रा भनिएका, उहाँले जसले दाई भनेर यो तरिकाले अगाडि बढ्ने, म यो तरिकाले फसाउँछु, तपाईँ यो तरिकाले अगाडि बढ्नुहोस् भनेर मिडिया साथीहरूसँग गरेको केही कन्भर्सेसन मसँग आएको छ। यो कन्भर्सेसन यहाँहरूमा सुनाउन गइरहेको छु, ध्यान दिएर सुनिदिनु होला।
तर पुग्न सकिँदैन, एक घन्टामा पुग्नुहुन्छ, सूत्र हामीसँग छ।
पुग्न छ हामीलाई।
अनि मालाको श्रीमान छ, एक दिनमा पुग्न सक्नुहुन्छ। पूर्व श्रीमान कहाँ छन्? यहीँ छन्, पुग्नु पर्यो।
हो, पुग्छौँ हामी।
यहीँ वरिपरि छ भने।
छाया मगरको डिभोर्स किन भयो?
छाया मगर।
भिडियो छ, भिडियो छ गुड टिभीमा।
मगर।
त्यो उसले इन्टरभ्यू दिइन भने पनि उसलाई त आतङ्कित गराइएको छ साइबर क्राइमको, दिइन भने क्लिप्स दिनुहोस्, उसले बोलेका कुरा, आफ्नो भोइस हाल्नुहोस्।
ए।
राजेन्द्र दाहाल ती छन्, 11 महिनाको भाडा नतिरेर रोएर हिँडेका छन्, पूर्व घरबेटी। गुड टिभीमा भिडियो छ, सक्नुहुन्छ भेट्नुहोस्, नभए यथार्थ ल्याउनुहोस् के उसँग। उसले आधा घन्टा 45 मिनटको भिडियोमा सबै कुरो बोलेको छ, त्यसको क्लिप्स हाल्नुहोस्। यो हो असली रूप, असली जर्नलिजम। यदि तपाईँहरू त्यता जानुहुन्छ भने मेरो पहिलो प्रस्ताव त सबभन्दा राम्रो कुरो यो विषय बिर्सिनुहोस् चटक्कै, क ख ग पनि नउठाउनुहोस्, हेमाको ह पनि नउठाउनुहोस्, मालाको म पनि, किनभने यी युट्युबमा आउन लायक होइनन् भनेर सोच्नुहोस्, सबभन्दा बेटर त्यो हुन्छ। अनि अर्को कुरो, जर्नेल भेट्न नसकिने होइन, मालाको पूर्व श्रीमान भेट्न नसकिने होइन, उनको विषयमा निजगढमा गएर बुझ्नुहोस् अथवा यहीँ बुझ्नुहोस्, यहीँ गौशालामा के के भन्छ, उनको छवि के हो, माला के थिइन् हिजो, आज के हुन्,
तपाईँले अस्ति किन भन्नु भएन त?
हजुर, मैले जुन दिन बुझेँ त्यो दिनदेखि भने के,
अनि अस्ति किन खोल्नु भएन त?
जुन दिन बुझ्यो नि त।
जुन दिन यथार्थ बुझिन्छ, उहाँले बुझ्नु भएको थिएन पहिला, होइन?
जस्तै एउटा कुरा नि म यो भन्छु होइन, सङ्गत नगरुन्जेलसम्म थाहा
भन्नु न।
माला पीडित पनि हुन् र केही कुरा छ,
हुँदैन रहेछ होइन।
एकछिन उहाँलाई
उहाँको कुरा सुनौँ।
जब सङ्गत गरेपछि अब को मान्छे कस्तो को मान्छे कस्तो भन्ने कुरो थाहा हुँदो रहेछ।
हो, त्यो त त्यही हो। हामीले नि हेमाको 3टा इन्टरभ्यू लिएपछि त थाहा भयो हो, न थाहै थिएन, रुइरहेको थियो जहाँ पनि।
सङ्गतै नगरिकन, हजुर, सङ्गतै नगरिकन जस्तै म हजुरहरूसँग अब म हिजो के थिएँ, आज मैले तपाईँहरूसँग म हजुरहरू यति दाजुभाइ दिदीबहिनीहरूको म बिचमा बसेको छु, मेरो के छ भन्ने कुरो तपाईँहरूले बुझ्नु भएको छैन। अनि जब सङ्गत गर्छौँ अनि मात्रै बुझ्नुहुन्छ रिस उठे के हो भन्ने कुरा होइन। त्यसरी
जस्तो दिदीले सुनेको कुरा सुनाइदिनुहोस् मालाजीको विषयमा, एकदम यो सबै मेरा दाजुभाइ।
मैले अब केही पनि सुनेको छैन, अहिलेसम्म मैले सुनेको छैन, म बिस्तारै सुन्ने प्रयासमा छु।
त्यही त, एक्कासी थाहा हुन्न नि। अब मेरै कुरा तपाईँलाई थाहा छैन, तपाईँको कुरा मलाई थाहा छैन होला। यता हामी दाजुभाइ एक ठाउँमा बसेछौँ, भेटघाट भयो, खुसीको कुरा यता भयो नि त।
हजुर जे होस् मलाई अलिकतै
जे कुरा उठा गरेर पनि अब कुनै कुरा
दिदीलाई कसैले के सुनाइदिएछ भने यो कुरा पनि त सुनाउनु पर्यो। दिदी तपाईँ मौन बस्नुहोस्, तपाईँले भन्न सक्नु भएन।
हजुर
दिदीलाई कसैले के सुनाएछ भने, ए रूपा दिदी मलाई पनि यस्तै कुरा सुनाइयो क्या, तपाईँ जतिको सज्जन मान्छे कहाँ हिँडे, त्यो त फुटपाथमा काम गर्ने हो।
हो
हिजो मोहनी मन्त्र लगाएर लटपटिएर त्यतिखेर मेजर थियो, हेमलाई फसाएको, पछि यिनीहरूले आफ्नो बुढालाई चुटेर लखटे,
हो, त्यो भन्ने मान्छे पनि छन् एउटा कुरा।
पख्नुहोस्, चुटेर लखटे बलराम शाह जो अहिले तरकारी पसल गर्छन् फुटपाथमा, फलफुल पसल सिद्धियो उनको, फुटपाथमा आएका छन् मान्छे, र यो जर्नेललाई पनि चुटेरै लखटे हो पछि।
हजुर धेरै रुवाको उनगरे के अरे बलराम।
र अहिले यिनीहरूको उद्देश्य भनेको हाहाकार गरेर फिरौती लिने। हामीले के भन्यौँ, मैले तपाईँको नागरिकता छैन भने नागरिकता बनाउनुहोस्, बिहा दर्ता गर्नुहोस्, त्यही कुरामा मेरो डिफर हो के। बोर्ड सरलाई मैले जोडाइदिएँ, तपाईँ कानुनी बाटोबाट जानुहोस्, त्यहाँबाट न्याय पाउनुहुन्छ भन्दा त्यहाँबाट नजाने, किनभने त्यहाँबाट त जाने थर्काउने। त्यो जर्नेलले कसो आत्महत्या गरेको छैन कि बिचरा, हेर्नुहोस्, यत्रो हुँदा पनि किडनीको रोगी छ, सबै छ, मानवीय संवेदना होला नि।
हो।
अनि राज्य प्रशासन, अर्को यहाँ एउटा गम्भीर षड्यन्त्र के छ भने पुलिसका कमजोरीहरू छन्, किन छैनन्, त्यहाँभित्र पनि अनेक तत्त्व छन्। तर आज राष्ट्रको एउटा पुलिस यो सरकारलाई बदनाम गर्न, पुलिस प्रशासनलाई बदनाम गर्न एनजिओहरूले खेल खेले के, ठुलो खेल छ यहाँ। एउटा त्यो देवप्रसाद पौडेल भन्ने कहिले रिटायर हुन्छ, पुलिसले के गर्ने उसको कुरा हो नि बाबा, उसले गरोस् न। र म चाहिँ के भन्छु भने यो आज सबै अफ the record कुरा हो। तपाईँहरूले एकदम हेमा पीडित हुन्, कुन कुरामा भने उनको श्रीमान सोनामसँग पनि भेट्न सकिन्छ, उनी
त्यो बलरामलाई जसरी भए पनि त्यो बलरामलाई चाहिँ भेट्नु पर्ने।
सोनाम दाई त उहाँ मेरो पोस्ट सबै लाइक गर्छ, हेलो दाई भन्यो मरे बोल्दैन, यस्तो रिस उठ्छ।
होइन डराएका छन् मान्छेहरू, आतङ्कित छन्।
दाई बोल्नु न भन्छु, बोल्दै बोल्दैन
अनि सुन्नु है, सोनामसँग पनि कुरा गर्न सकिन्छ, किन सकिँदैन? यथार्थ कुरो बाहिर आउनुपर्छ यदि आउने हो भने। र अर्को कुरा के छ भने उहाँलाई मलाई हामी सबैलाई भनिएको कुरा के भने तपाईँहरू जस्तो बाहिर जानु कसले गर्यो नउठाउनु, तपाईँ नै राख्नु, साइलेन्टमा राख्नु, साइलेन्टमा राख्नु।
उसमा साइलेन्टमा राख्नु, एकछिन कुरा गर्दा
अनि अब कस्तो भने अब केटाकेटी भेटाइदिने, पख्नु है दिदी, तपाईँलाई सुनाएको कुरा मलाई सुनाएको कुरा एउटै भयो के, केटाकेटी भेटाइदिने, सम्बन्ध गराइदिने काम मालाको हो भन्छ।
तर एउटा कुरा नि, हजुर
हेर्नुहोस् के हो यो यथार्थ बुझौँ, आफू पनि त्यस्तै भन्छन्। र उनको
1500, 2000, 2500, 3000 मान्छे हेरी हेरिन त्यस्तो लिने भन्ने कुराकानी चाहिँ मैले बिचमा भर्खर भर्खर म सुन्दैछु कि
अहिले पनि।
उहाँ झगडा हुनु
उसैको मान्छेले चाहिँ उसैको साथीहरूले होइन त्यसरी सुनायो।
र सङ्कटकालमा सेनाले प्रयोग गरेको भनेर बकैदा हेम खत्रीले भनेको छ। हामीलाई झसङ्ग त त्यहाँ पारे के सुराकीको रूपमा।
मान्छे चाहिँ एकदमै खतरा मान्छे हो भन्ने कुरा चाहिँ सबैतिर थाहा भयो। यसको ऊ के अरे यो मैदेवीमा एकचोटि पुलिसले नाङ्गे झार गरेर पनि कुटेका रहेछन् बेस गरेर। हजुर मालालाई मैती देवी हो कि यो पुरानो बानेश्वर अनि भीमसेन गोला भनौँ न तल त्यहाँ, अनि त्यस पछाडि यो गौशालाको ओह्रालोनिर ढुङ्गेधारा छ नि राम मन्दिर, त्यहाँ सबैतिर बसेको रहेछ।
साथीहरूले यसो गर्नु न त,
हामीलाई लिस्ट दिनु न कहाँ कहाँ।
अब अहिले तपाईँहरूले यो रोएर बसेका छन् हाम्रो हेमाजीको घरबेटी
तर दिउँला त्यहाँ म पनि परिचालन गर्दैछु होइन।
है, अहिलेको घरबेटी जसको नाम चाहिँ किरण डङ्गोल हो।
फोन गरेर सोध्नु कति महिनाको भाडा, यथार्थ यहीँ आइहाल्छ। पुरानो घरबेटीको 11 महिनाको भाडाको कुरा।
होइन होइन, भाडा त तिरिराखेको छ जुन उसको
तिनको त्यो बारेमा इन्टरभ्यू आइसकेको छ सर।
कसको हेमाको भने ल म नम्बर दिन्छु।
मालाको, ए हेमाको त थाहा छैन, मालाको।
त्यसको अन्तर्वार्ता आइसकेको छ
आइसकेको छ त्यो। आइसकेको
कसको?
आइसक्यो।
किरण डङ्गोल?
अँ,
कहिले?
त्यही गुड टिभीमा आएको होइन त?
कहाँ त्यो त राजेन्द्र दाहाल पहिलाको,
ए पुरानो।
अहिलेको घरबेटी भने
अहिलेको रोएर बस्या छ,
अहिलेको।
आएको आइसक्यो त।
ऋणमा चुर्लुममा डुबेर घर बनाएको छ। अब के भन्ने रे, मलाई फोन गरेर हैरान पार्छ। के भन्ने, मेरो श्रीमानसँग लिनु, म अदालत जान्छु भन्ने, भुटुटु दौडिने, भाडा म कहाँ तिर्छु भनेको छ। माघसम्मको सम्झौता थियो, धन्न हामीले त्यतिखेर यो चेलीबेटी हो थामिदिनुहोस् भने हुनाले मलाई पुण्य सर भाडा दिँदैनन्, के गर्नु, मलाई त रुनु न हाँस्नु पारिसके, यत्रो मिडिया मलाई कसैले सपोर्ट गर्दैन, उसैसँग छ।
उनले भाडा दिँदिन् भनेपछि सम्झौता सकियो त उनले त त्यो हेरेर चुप्लाएर बस्ने, कानुनीमा गएर निकाल्न पनि पायो त, एग्रिमेन्ट सकिसक्यो पाएको छैन।
सबै तपाईँ जति साहसी हुन्छन् मान्छे कम थर्किन्छन्। एकचोटि फोन गर्नुहोस् यहीँबाट, यसलाई रेकर्डै हान्न सकिन्छ, रेकर्डै राख्न सकिन्छ।
डराएर बसेर हुन्छ। 12,000 खायो भन्दा त केस हाल्न गयो त्यत्रो झन्।
फोन गर्नु त
रेकर्डै हुन्न मेरो,
जसबाट भने पनि 9841।
अर्कोबाट हुन्छ बरु।
हाल हेरेको कस्तो छ।
ल फोन हानौँ।
बनाउनु त तपाईँको त
तर यी सब घटनामा पुण्य गौतम भन्ने नाम चाहिँ पुरै पर्दाभित्र साइलेन्स हुनुपर्छ,
हजुर दाइ, ल म आउँदैछु दाइ, म यहाँ के अरे
भन्नु दाइ नम्बर
मेरो शर्त है।
जय बासेरीमा तल ओह्रालो म
भन्नु दाइ।
तपाईँहरूलाई मन्जुर छ?
झर्छु अब।
पुण्य गौतम भन्ने नाम चाहिँ कहीँ देखिनु हुँदैन।
हजुर त्यतै बस्दै गर्नु, म आउँदैछु।
छ्या, यी यस्तो नेटवर्क जाने रहेछ, फोन लाग्ने रहन्छ कि।
ल हस् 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 दाइ हस्।
ल 9841
जिरेलको हुन्छ नि, जिरेल सरको
56
984156
पुण्य सर, म
38।
38
एकछिन के अरे मेरो काम छ होइन, म त्यहाँ जान्छु।
कुरा त्यही है नि त।
हजुर अँ त्यही हो।
अनि हिरासतभित्र के भयो अलिकति बताइदिनुहोस् न,
अहिले चाहिँ
बस्नु न एकछिन।
तपाईँलाई के व्यवहार भयो?
अहिले बस्नु न। हो,
होइन हिरासतभित्र त्यस्तो नराम्रो भएको छैन हामीलाई होइन।
984156।
दिदीलाई म मार्छु तिमीहरूले इन्टरभ्यू दियौ भने भनेर भनेको छ अरे दिदी र उसलाई।
के अरे तिनीहरूले कुनैसँग
हिजो एउटा उसमा भनेको छ, त्यो एउटा केटा आएर चाहिँ पहिला ट्याब्लेट खाने ट्यापे,
तिमीलाई मार्ने धम्की दिएको
मिडियासँग इन्टरभ्यू
त्यसको इन्टरभ्यूमा मैले यिनीहरूलाई भनेको छु यो माला र उसलाई मेरो निर्देशन
छ्या, कस्तो नेटवर्क भएको यार यो।
मैले त हो पनि भने नै होइन पनि भने नै, मैले
बिना इन्टरभ्यू नदिनु भनेर उहाँलाई त्यसो भनेको रहेछ।
जे हो त्यही बोल्नु तपाईँ,
कुनै केही कुरा पनि मैले गरेको छैन।
उहाँले चाहिँ पुण्य गौतम दाईले यति गर्नुभयो,
जे हो त्यही बोल्नु।
होइन
उहाँलाई धन्यवाद दिनुपर्छ भन्दा झन्डै उ गरे रहेछ।
तपाईँलाई मार्छ त्यत्तिकै, त्यत्तिकै मार्छ तपाईँलाई।
हजुर है तरिका तिनीहरूबाट म डराउने मेरो के छ र, तिनीहरू म किन डराउँछु होइन, म डराउँदिनँ, त्यस्तो खालको मान्छे होइन। तर खासै उहाँ दुईजनामाथि म यति भन्छु कि उहाँहरूसँग धर्म रहेनछ भन्ने कुरो चाहिँ मलाई प्रष्ट थाहा भयो होइन।
दुईजना भनेको हेमा माला।
दुईजना उहाँहरू दुईजना, हजुर हेमा र माला, हजुर।
एकैछिन बस्नु है हजुर। सर नम्बर दिनु न अघिको।
यहाँ खुल्दैछ एकैछिन रेकर्ड हुँदैछ।
अनि म यति भन्छु कि हजुरहरू जति मिडिया भाइहरू हुनुहुन्छ है,
9841
हजुर,
तर अब चाहिँ खासै भन्यो भनेपछि
कल गर्नु त तपाईँको रेकर्ड हुन्छ।
9841563827।
विषयवस्तु बुझेर सबै कुरा बुझेर
41563827।
गर्नु
मात्रै उहाँहरूको विषयमा अब
नेटवर्कै दिइरहेन कि।
नेटवर्कै छैन।
नबोलिदिनुहोस्, उहाँहरूको नामै नलिनु त म
नाम के रे?
सबभन्दा राम्रो किरण डङ्गोल घर ऋणमा डुबेर घर बनाएको छ, किस्ता तिर्न सकेका छैन।
अनुरोध गर्छु म सबैलाई, हेर्नुहोस् है।
लोकबहादुर टन्डन कहाँ जानुहोस् तपाईँहरू, ग्रिन सिटी हस्पिटलको त्यहाँ एकजना अर्को समाजसेवी आउँछन्, जम्मै कुरा बताइदिन्छन्।
अब भनौँ न जति हामी यो मिडियाको भाइहरू मलाई अब चिनेको होइन एउटा कुरा, तर राम्रो कुरा हो, मेरो नाम तिनीहरूले लिनु पनि पर्दैन होइन,
दिदीको नाम लिन प्रतिबन्ध, रूपा भन्ने भन्नै नहुने।
बदनाम त भएन कमसेकम।
होइन होइन, नाम लिनु पनि पर्दैन एउटा कुरा,
8 दिन बसेको,
ग्रिन सिटीमा कहाँ जाने रे?
नलिएकै राम्रो छ।
त्यहाँ छ अरू ग्रिन सिटी।
अनि मैले जुन भनौँ न अब एउटा कुरा पुण्य सरले
भाडा नहुँदा भाडा दिने मान्छे दिदी मालालाई, मालालाई
फोटो खिच न,
भन्नुभएको
हो।
फोटो बाबु।
थियो, कानुनी हिसाबमा जानुपर्छ, कानुनी प्रक्रिया मिलाएर जानुपर्छ, तपाईँहरू नआत्तिनुहोस् माला बहिनी।
रेकर्ड गर्नु है।
ग्रिन सिटीको पनि छ यहाँ नम्बर।
उहाँले कति सोचना दिएको, लौ जानुपर्छ, उसको घर घेर्नुपर्छ, घर हान्नुपर्छ। हो हान्नाले त आज हामीलाई नै अप्ठ्यारो पाऱ्यो नि त एउटा कुरा होइन, अर्कालाई पारेन।
यो ज्योतिष गर्नु है,
तर किनभने बुझेर जाँदा र नबुझेर जाँदा यति फरक पर्ने रहेछ भन्ने कुरो मलाई झन् हरेक कुराहरू मलाई थाहा भयो होइन।
यो सबैको नम्बर छ है, यो सबैको नम्बर छ है।
श्रीमानको पनि छ।
छ ए त्यो चाहिँ लेखेको छैन, छ मसँग,
छायादेखि सबैको छ।
हेमाजीको पहिलाको श्रीमानको,
हेमाको छ, पहिलाको श्रीमानको
हेमाको।
पहिलाको श्रीमानको
के अरे मेरो मिटिङ छ एक
छ।
हौ, त्यो पहिलाको श्रीमान।
ठाउँमा पुलिस सर, म हिँडेँ, म त हजुरहरूलाई म बेलुका भेट्छु है।
हस्, दिज्यूलाई हामी मिडियामा ल्याउँदैनौँ, दिदीले मन गर्नु हो भने मात्रै, तपाईँ र म मिडियामा आउँदै आउँदैनौँ क्या।
हजुर होइन, अब चाहिँ होइन, अरू अरू विषयमा आउने, किन नआउने, कुनै विषय कस्तो कस्तो अनपढ विषय छन् मसँग होइन, त्यो विषयमा मैले बोल्न पाउँछु।
खै नम्बर ऊ दिनु त, तपाईँको आफ्नै पीडा छ, त्यो आउनु होला पछि।
हजुर होइन, त्यो मेरो पीडा भन्दा पनि कतिजना अरू दिदीबहिनीहरू पनि रियल दिदीबहिनीहरू छन् कि यो थुप्लाएको आँसु नहेरौँ,
कसको हो उठाउनु न, बाहिर जानु,
हेलो
भित्री आत्मा रोएको आत्मा चाहिँ हामी हेरौँ।
हजुर सर, नमस्कार हजुर, शुभ नाम के पर्यो
अब चाहिँ म त्यो पक्षमा गएँ। ल म हिँडेँ है हजुरहरू बहिनी, हस् है त, हस्।
त्यो मोबाइल आउँछ।
यति हो।
मेरो मोबाइलमा जति पनि बस्छ यार।
तपाईँको जर्नेलसँग जाने हो भने लोकबहादुर टन्डन सरलाई समाउनुहोस्, उहाँले लगिदिनुहुन्छ।
को हो लोकबहादुर टन्डन?
ग्रिन सिटीको
भनेको ग्रिन सिटी हस्पिटलको सञ्चालक, उहाँको अनन्य मित्र हुनुहुँदो रहेछ पूर्व डिआइजी अशोक सिंह, अशोक शाह हो कि सिंह हो, अशोकजीले, ए अशोक श्रेष्ठ, अशोकजीको सँगै मर्निङ वाकको पार्टनर हो। तर कसरी जानुपर्छ भने मिडियाकर्मीको रूपमा होइन, मिडिया भन्ने बित्तिकै अहिले उसले भेट्दैन, हेर्नु, छुट्टै रूपमा मित्रताको हिसाबले जानुपर्छ र पगार्नुपर्छ कि पगार्नु पऱ्यो नि त। र यो नयाँ पत्रिकाको साथी टेकराज थामीलाई सम्पर्क गरेर उहाँले यसको केस स्टडी गर्नुभयो होइन। मैले दिएको चाहिँ कसैलाई नभन्नु होला, कहीँ पनि पुण्य गौतमले दिए नभन्नु, स्रोत लुकाउनु होला। यो मालाको पहिलाको श्रीमानलाई उहाँले भेटिसक्नुभयो, डराएर आतङ्कित छ, मार्छ म मर्छु।
हो भनेर त्यस्तो हुनुहुन्छ है।
सङ्कटकालमा त हेर्नु त्यो साह्रो उ गरेपछि अनि भगाएको विपक्ष
अच्छा, भित्री रूप अर्कै, बाहिरी रूप अर्कै, अचम्म पर्छु हौ म त।
उर्ती पुर्ती गर्ने, यताउता केटाकेटी मिलाइदिने। यो रूपा दिदीले भन्नुभयो नि त, मेरो मात्रै मुख होइन नि त।
अँ,
उहाँले भनेपछि म झसँग निजगढबाट मलाई 3-4 कल आयो, तपाईँ कस्तो मान्छेलाई उ गर्नुहुन्छ, निजगढकै मान्छे भन्नुहुन्छ, मान्छे बुझ्नुहुन्न भनेर।
कडा रहेछ त बिजनेस त।
अनि त्यो डेरा लिएको जुन गोप्य कोठा छ नि, जर्नेल हैरान भएर हिँड्नुको कारण चाहिँ उसले केही रङ्गे हात देखेको वा भेटेको भन्ने कुरा छ है। यो कुरो चाहिँ फुलदोली हाम्रो पुन्ठे र उसलाई एकदम गोप्य रहोस्, किनभने उहाँहरूको सहकार्य छ कि सहकार्य होइन्जेल यी कुराहरू त्यो हेलो। र अनि यो खै त्यो मोबाइल मेरो मगाउनु त लम्बे तान कुरा गरे जस्तो छ फेरि,
कुरा गर्नु भनेर तपाईँले पठाउने कुरा गर्दैन त नि।
होइन लामो कुरा गरेँ कि अनावश्यक।
छैन कुरा गरेको।
त्यो उको श्रीमानको पनि छ है यहाँ नम्बर, के अरे मालाको पूर्व श्रीमानको जर्नल।
कसको? उसको त कहाँ नम्बर छ, फुटपाथमा व्यापार गर्छ।
कहाँनिर भन्नु त?
कहाँ हो त भन त, खोज्दै जाऊँ।
कुन ठाउँमा लगभग लगभग
यसो गरौँ नि त, म पत्ता लाउँछु, त्यो ठाउँ मलाई बताएनन् कि।
फोटो भयो भने चिन्न हुन्थ्यो नि।
उनले के भने भने ए सर तपाईँ मिडियासँग हुनुहुन्छ, मलाई टेकराजले भने भोलि तपाईँले बताएपछि युट्युब जान्छन्, त्यो मान्छे
डरले
कातर मसँग भेट्दा त आतङ्कित भयो, त्यसलाई अर्कै तरिकाले लिनुपर्छ, एकदम नयाँ तरिकाले लिनुपर्छ सर, मैले प्रयत्न गरिरहेको छु भन्दैछ कि उसले। तर त्यो यहीँ छ, बानेश्वर एरियाभित्र छ, तरकारी व्यापार गर्छ फुटपाथमा,
फोटो भयो भने चिन्न।
फोटो छ
फोटो कहाँ पाउनु नि।
म त खोज्दै हिँड्थेँ, फोटो भयो नि यसो।
नभए त।
त्यो
र म तपाईँहरूलाई 2 दिनमा भेटाइदिन्छु।
पूर्व डिआइजी साहबले पत्ता लगाइसक्यो।
म त्यो नयाँ पत्रिकाको साथीसँग पहिला म जान्छु, म पत्ता लगाएर आउँछु।
विजय डिआइजी साहबसँग कुरा भएको थियो, उहाँले भन्नुभएको
र उसको टिप्नु त यो हेमाको श्रीमानको
पूर्व डिआइजी विजय भट्ट।
हेमाको पुरानो श्रीमान
सोनाम दाईको ल भन्नु त।
अर्कै हो।
ठिकै थाहा छ।
98
511 300
511 300
9 1 19
1 9।
98 के रे?
9851130019। अनि डिआइजी अशोक श्रेष्ठको टिप्नुहोस्, जोबाट जर्नेल कहाँ पुग्न सकिन्छ।
यो नम्बर कसको रे? यो नम्बर कसको रे?
ए हेमाको पूर्व श्रीमान।
नम्बर कहाँबाट आयो मेरोमा यार?
अशोक श्रेष्ठ,
ए
अलरेडी नम्बर छ मेरोमा।
अननोन भनेर फोन गरेर त हेमा।
यो नम्बर फलाने छ, यहाँबाट फलाने छ, यहाँबाट फलाने छ।
नम्बर भन्नुहोस् त।
अशोक श्रेष्ठको चाहिँ
को हो यो?
को हो अशोक श्रेष्ठ भन्ने?
पहिला तिनचोटि फोन डायल गरेको रहेछु मैले यो नम्बरमा।
पहिला यो डिआइजी हो, अहिले रिटायर भए।
पूर्व डिआइजी।
98 6 लोकबहादुर सर मार्फत
98
मलाई सक भइरहेको छ यार।
उहाँ कहाँ जान सकिन्छ।
पूर्व डिआइजी लोकबहादुर।
अशोक श्रेष्ठ रहेछ।
98
त्यति त्यहाँ त्यस्तो
486584
4865। पुगेन।
होइन, 9861486584
तिम्रो श्रीमानको नाम के हो? श्रीमानको नाम के हो?
हेमाको श्रीमानको नाम के हो पहिलाको?
सोनाम शेर्पा।
ए सोन।
पुरानो।
होइन त्यो पुरानो त कहाँ छ कहाँ छ। अब
ए
ए यो सोनाम हो,
त्यो
म त सोनाम हो, त्यही भएर हाँसेको
सोनाम।
छायाको इन्टरभ्यू हेर्नु हो भने त्यहाँ 3-4 वटा कुरा स्पष्ट छ नि त।
होला।
एउटा कोरियामा हुँदा
छायालाई भेटेर कुरा सुनिसक्यो हामीले, अब प्रमाण
को रे यो अशोक श्रेष्ठ पूर्व डिआइजी होइन?
होइन सबै
नभएर मात्रै।
होइन, प्रमाण त हामी यसो भन्नुपर्छ कि तपाईँहरू, हामी कोर्टमा मुद्दा लडाए वकिल होइनौँ। भारतीय अमेरिकन मिडियाले पनि सबै प्रमाण जुटाउँदैन कि, तथ्य राख्छ नि त।
छायालाई तपाईँले भेट्यो भने चाहिँ इन्टरभ्यू दिने ग्यारेन्टी छ है।
के अरे
तपाईँले भेट्नुपर्छ कि छायालाई?
होइन, म त भेट्दिनँ, म स्याडोमा बस्छु यार, किनभने मसँग पनि उनको मन कोडिया छ। मेरो बारेमा केही बोलिन् भने काटिदिनुहोस् होइन त्यो भाग।
त्यही भएर तपाईँले गएर बोल्नु पर्यो, तपाईँले उसलाई स्याम्पेथी दिनु पर्यो, गल्ती भएको छ त्यो बेला भन्यो भने चाहिँ उसले
यस्तो
मैले त बोल्नै नलाएको कि छायालाई के बोल्न लाउनु
फेरि बोल्छ।
तर एउटा कुरा यो स्टोरीलाई
अस्ति पनि तपाईँले लिए चाहिँ बोल्छु भन्दै थियो नि त, अनि के बोल्न लाउनु त्यो जस्तो लाग्यो कि उसलाई पहिला नै साइबर क्राइममा अब चुप एकअर्काको विरुद्ध नबोल्ने भन्ने भइसकेको छ नि त, बिचरा सोझो मान्छेलाई जस्तो लाग्यो।
अँ अँ अँ
अब तपाईँहरूले लोकबहादुर टन्डन मार्फत जर्नल भेट्न सक्नुहुन्छ, माध्यम त्यो अशोक श्रेष्ठ भनेको लोकबहादुर सरसँग जोडिया मान्छे, सोनाम शेर्पा स्वयं भइगयो। र तपाईँहरू जस्तो जर्नलसँग गएपछि धेरै कुरा आउँछ। अब रूपा दिदी बोल्नुहुन्न किनभने उहाँलाई आतङ्क छ, नत्र रूपा दिदी भने यहाँ उहाँलाई धेरै कुरा थाहा छ, केही कुरा त बोलेर जानुभयो होइन।
रूपा दिदी भने तर धेरै अलिक डराउने जस्तो छ ऊ पनि, तर बिचरा एक्लो महिला हो, कोही छैन अरे।
कस्तो अब डराइहाल्छन् नि, हरामदेखि राम डराइहाल्छन् नि।
अनि
यत्रो मार्छ भने अब केही एक शब्द बोले पनि मार्छ भने।
किन यिनीहरूलाई प्रतिबन्ध लगाइयो बोल्न के? र दुईटा तिनवटा भन्दा मिडिया अरू होइन, जम्मै डलर कमाउने खाते साथे जम्मै भनेर अब त्यो भन्नु नहुने। हिजो त्यो एउटा ट्यापे केटा रहेछ पहिला विनय बस्नेतहरूले रेस्क्यु गरेको, अहिले त्यो के श्रेष्ठ भन्ने छ दिपेश हो, त्यहाँ गएर अब अहिले पैसा वाल रहेछ, यिनीहरू आइएनजिओहरू चलाउँदा रहेछन्, रिहेबिलिटेसन सेन्टरहरू, कति पैसा चाहिन्छ म दिन्छु भनेको छ हेमालाई उसले, त्यो भिडियो हेर्नु।
अँ।
र यो चाहिँ कन्टिन्युस के छ भने मिडियाकोलाई अनसब्सक्राइबल बढाउने, मिडिया ध्वस्त पार्ने प्लान, राज्यको प्रहरी प्रशासन सरकार विरुद्ध अफवाह फैलाउने, गृहमन्त्री राष्ट्रपतिको नाम तान्ने, अरे बाबा।
हेमालाई
अनि त्यसपछि फुली या त तपाईँको त्यस्तै पऱ्यो भने धन्न तपाईँहरू कतिले अलिकति प्रोटेक्सन गर्नुभयो, नत्र त्यसको फुली तानिन्थ्यो बिचरा त्यो देवको। उसले गल्ती गर हो, म पनि के भन्छु भने महिलालाई त्यसरी खुलेआम पिट्नु हुँदैन, त्यो ह्युमन राइटको खिलाफ हो, सन्तुलित त हुनुपर्छ क्या हामी, त्यस्तो गर्नु हुँदैन। बच्चा बोकेको अवस्थामा महिला पिट्नु एक त पुरुष प्रहरीले हुँदैन, यस्तो हो त्यो पनि
महिला पनि त बच्चा बोकेर हुलदङ्गामा जानु हुँदैन,
गल्ती गरेपछि पुगिहाल्छ।
जानु हुँदैन, तर उसले पिट्नु पनि हुँदैन, हामी सन्तुलित
हुँदैन, दुवैको गल्ती
गल्ती गरेपछि
हुनुपर्छ के।
छ, दुवैको गल्ती।
महिला
तर कुरा के हो भने त्यो बहानामा एउटा राज्यको प्रहरी प्रशासन जस्तो मान्छेको धज्जी उडाउनु हुँदैन।
महिला नै छैन होइन।
राज्यको प्रशासन प्रहरी नै खत्तम भयो, निकम्मा भयो भन्नु हुँदैन के। गृह मन्त्रालय नै खत्तम भयो, सरकारै खत्तम भयो, इन्स्टिट्युसन बदनाम भयो नि त, के गर्ने भयो?
त्यो भनेको त होल नेपालकै ऊ हो नि त, नेपाल प्रहरीलाई।
अब मलाई लाग्छ त्यो एकचोटिमा एक्सक्युज गरेर माफी दिन्छ त्यो देवलाई, केही गर्दैन।
केही गर्दैन, मैले पनि थाहा पाइसकेको छु, केही गर्दैन। मेरो त फोन भइरहेको हुन्छ।
सकियो त काम हो त, सकियो हो यही हो।
सक्यो काम सर, यही हो।
यही हो होइन। मलाई चाहिँ तपाईँहरूले कम्प्लिटली स्याडो, मेरो प पनि नलिनु होला नाम कतै, मैले प भन्नाले पर्दाबाट गर्छु, पर्दाभित्रबाट। तर यसको म चाहन्छु कि ए हिमेश भाइ सुन्नु त, मेरो अहिले पनि तपाईँहरूलाई रिक्वेस्ट के भने नि, योभन्दा ठुलो पावर चाहिँ केही हुँदैन है मिडियाको।
टोइलेटमा बस्दा
हेमा र माला भन्ने नामै नलिने के मिडियाले,
त्यो त हामीले अस्ति नैदेखि उ गरिरहेको थियो, बिर्सिसक्यो।
बिर्सिसक्यो त।
कम्प्लिटली यो छोडिदिने के, यिनीहरूको नामै कुनै मिडियाले लिँदै नलिने, दुई तिनवटा मिडियाले दुई तिन दिन लिन्छन् त्यसपछि सिद्धिन्छ के
भ्यू जान खोज्ने हो तिनीहरू भनेको, उनीहरू दुई चार दिन
आज तपाईँले बोलाएर अनि सुन्यो, नभए त सुन्नै छोडेको
आज तपाईँले बोलाएर सुने अरे, नभए सुन्दै छोडे अरे।
होइन। म त चाहन्छु यो विषय नै नछुनुहोस् के।
छोडिसक्यो,
जस्तो रातो पर्दाले एउटा सङ्कल्पै लियो नि त म छुन्न भनेर।
छोडिसक्यो।
अहिले आएर सम्झाउनुहुन्छ हामीलाई।
हामीले
हामीले कहिले सम्झायो तपाईँलाई?
हामीले उहिले छोडिसक्यौँ,
सुरुमा स्टार्ट गर्ने हामीले गरेको।
हामीले कहिले
अनि
ल यहाँ हात खप्टौँ, अब हात मिलाउँ, आज एउटा प्रतिज्ञा गरौँ।
सम्झायो तपाईँलाई?
ल आउनुहोस् सबै साथीहरू,
तपाईँको र मेरो काम छुट्टै छ, त्यहाँ गएर हात
ल आउनु जीवेश, ल दिपेश भाइ, ल
इन्टरभ्यू।
हात मिलाउन जारी।
ल आउनुहोस्, आउनुहोस् सबै।
दर्शकबिन, तपाईँहरूले यो अडियो त सबै सुनि नै हाल्नुभयो। यस अडियोमा भनेका कुराहरू मैले तपाईँलाई व्याख्या गरिराख्नु पर्दैन। म थोरै के भन्न चाहन्छु भने पुण्य गौतम सरलाई एउटा अनुरोध गर्न चाहन्छु। तपाईँ सामाजिक अभियन्ता, सामाजिक सेलिब्रेटी, हेमाको दाई, मालाको दाई, न्याय दिन्छु। तपाईँको रणनीति यति धेरै रहेछ, कसरी माला के हो करतुत थाहा पाइयो। तपाईँले यो कुरा मलाई आउनुहोस्, तपाईँसँग फेस टु फेस कुरा गर्न चाहन्छु। तपाईँले मलाई भन्नुभएका केही शब्दहरू म यहाँ सुनाउन अपाच्य छु। त्यस्ता शब्दहरू तपाईँले मलाई पनि भन्नुभएको थियो। मैले यस्ता कुराहरू, नराम्रा कुराहरू तपाईँले कहाँबाट सुन्नुभयो, यस्ता कुराहरू गर्नु हुँदैन पुण्य सर, तपाईँ भनेको राम्रो मान्छे हो भन्दा पनि तपाईँले मसँग भन्नुभएका कुराहरू त्यो पनि रेकर्ड हुन सक्छन्। म त्यो रेकर्ड पनि सार्वजनिक गर्नेछु। केही दिन तपाईँले मसँग बोल्नुभएका झनै ती हेमा मालामाथि हेमालाई केही भन्नुभएको छैन त्यति बेला। माला कस्तो व्यक्ति हुन्, दुई नम्बरी धन्दा दुई नम्बरी काम गर्ने व्यक्ति हुन् भनेर भन्नुभएको। तपाईँ आफै साथ दिनको लागि, न्याय दिनको लागि तपाईँ गर्दै हिँड्नुहुन्छ, न्यायको लागि आह्वान गर्नुहुन्छ। अन्तिममा आएर तपाईँले यसरी नराम्रो जोबाट पैसा खान नपाउनु भएको पुण्य सर, तपाईँले हेमा दिदीले तपाईँलाई कति पैसा दिनुभएको छ मलाई थाहा छ। तपाईँसँग हेमा दिदी र तपाईँसँग प्रत्यक्ष कुराकानी गर्नेछु। तपाईँलाई हेमा दिदीले कति पैसा दिनुभएको छ? तपाईँ पैसा पाउन्जेल साथ लाएर हिँड्ने, जब पैसा पाउनुहुन्न त्यसपछि विभिन्न रणनीति गर्नुपर्छ, फसाउनुपर्छ। फलानु मिडियाकर्मीहरू अहिले तिनीहरूका पक्षमा छन्। के हामी तपाईँको खल्तीको मिडियाकर्मी हो? हामी तपाईँको खल्तीको मिडियाकर्मी होइन पुण्य सर। फलानु मिडियाहरू तिनीहरूको पक्षमा छन्, तिनीहरूलाई सक्काम पहिला, त्यसपछि हाम्रो पक्षमा आउँछन्। यही हो तपाईँले भन्ने? यही हो तपाईँ सामाजिक अभियन्ता? पुण्य सर, तपाईँलाई मैले नराम्रो कुनै दिन पनि भनेको छैन। आज यो भन्न बाध्य भएको छु, तपाईँको खल्तीको मिडियाकर्मी हामी होइनौँ। यति कुरो ढुक्क हुनुहोस्। यसको खण्डन तपाईँसँग म सँगै बसेर गर्न तयार छु। तपाईँ सामाजिक अभियन्ता, तपाईँ सामाजिक गर्नुभएको छ, तपाईँले धेरै दुखीहरूको लागि साथ दिनुभएको छ, धेरै न्याय नपाएकोहरूको लागि बोल्नु भएको छ। तर तपाईँ त पैसा पाउन्जेल बोल्नु हुँदो रहेछ नि। कति डलरको आशमा बोल्नु भएको छ, हामीलाई थाहा छ। तपाईँ खाली खुट्टा पनि हिँड्नु भएको छ, हामीले देखेका छौँ। तर यही हो बोल्ने, पहिला गरिबको लागि न्याय दिन्छु भन्ने, पछि उनीहरूकै विरुद्ध उनीहरूको कसरी प्रमाण के भेटिन्छ, कसरी सक्ने, यही हो तपाईँको। तपाईँलाई त युट्युबमा अनुहार देखाउनु रहेछ, बुझ्नुभयो? न्याय दिने व्यक्तिले युट्युबमा अनुहार देखाउनको लागि यस्ता काम गर्दैन। आइन्दा तपाईँका यस्ता कर्तुतहरू नआओस्, यस्ता कामहरू नगर्नुहोस् र दर्शकबिनहरूलाई पुण्य गौतमलाई गाली गरेर नराम्रा शब्दहरू, अपाच्य शब्दहरू नबोलिदिनु होला। हामीले जस्ताको तस्तै बोलेका छौँ, कृपया कोही कसैलाई गाली गर्ने काम नगर्नु होला भन्दै म सन्तोष राज सापकोटा पनि यहाँहरूमाझ बिदा हुन चाहन्छु। हस्त दर्शकबिन, नमस्ते।